कसले के भन्छ, पत्रिकाले के भन्छ, अथवा कसैले नाउँ त्यति पनि बेच्छन् मेरो चाहिँ फेरि प्रेम कुमार राईले भनेको भनेर त्यतिकै बेचेर हिँड्छन् के। त्यो हिसाबले पनि तपाईँको कतिपय त्यस्ता बिचौलियाहरू पनि छन्। तपाईँलाई म स्पष्ट भनिदिन्छु, यहाँ थुप्रै बिचौलिया छन् यो देशमा। अहिले यो सरकार आइकन पनि प्रधानमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक सेवा शर्त सम्बन्धी ऐन छ। स्वास्थ्य सेवा ऐनको 2075मा आएको दफा 30मा कुनै पनि नेपालीले विदेशमा गएर उपचार गर्नलाई रकम नदिने भनेको छ। त्यो एउटा कुरो हो। यता विशेष ऐन जिउँदैछ फेरि पारिश्रमिक सेवा शर्त सम्बन्धी ऐन। त्यो सेवा शर्त सम्बन्धी ऐनमा प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ विदेशमा गएर उपचार गर्नको चाहिँ खर्च दिइनेछ भनेको छ। एउटा ऐन जिउँदैछ, ऐन पहिला खारेज गर्नुहोस्, त्यसपछि कुरा गर्ने। दोस्रो, राष्ट्रपतिको चाहिँ नै पनि सेवा शर्त सम्बन्धी ऐन छ, राष्ट्रपति र उपराष्ट्रपतिको। राष्ट्रपति र उपराष्ट्रपतिले पनि, अझ राष्ट्रपति र उपराष्ट्रपतिको मेडिकल बोर्डको सिफारिसबाट भनेको छ। प्रधानमन्त्री र मन्त्रीको त मेडिकल बोर्डको सिफारिस चाहिँदैन के। अहिलेको चाहिँ नै समाज, सोसियल मिडिया, पत्रकार मित्रहरू हुनुहुन्छ। अब कहाँबाट कहाँ हाम्रो अब चाहिँ त्यो 900 जना चाहिँ हाम्रोमा काम गर्ने हुन् टोटल प्रदेश र यहाँसम्म गर्दाखेरि त्यो जमातबाट चाहिँ कोही न कोहीसँग कहाँ कनेक्सन हुन्छ कि के हुन्छ, खुस यसो चिया खाँदा गफ गर्छन् कि के हो, त्यसरी पनि खुस्किँदो हो। अनि त्यसैले गर्दा अर्को कुरो के भने जसलाई उजुरी परेको छ, जसले चाहिँ तपाईँको चाहिँ यहाँ आएर बयान दिन्छ, उसले गएर भन्छ कि यी मलाई त बोलायो नि, मलाई नै अलिकति उ गरेर होला। भुटानी शरणार्थीको कुरो त्यो पनि जिल्ला अदालतबाट फैसला भइसकेको हुनाले यसबारेमा नि म केही बोल्दिनँ। अब कसले के के बोले अब त्यो बेग्लै कुरो हो। स्थानीय तहले के भन्छ, हामी स्वायत्त हौँ, हाम्रो त हामी त सिंहदरबार, यहाँको त गाउँको सिंहदरबार हौँ, हामीले ऐन आफै बनाउँछौँ भनेर उनले बनाउँदै तपाईँको कस्तोसम्म गरेको छ भने प्रत्येक घर घरमा ग्यास, चुलो, सिलिन्डर जनतालाई दिन्छु भनेर छ, नछोडिकन अब के गर्नुहुन्छ तपाईँ? दिइरहेका छन्। अब के विकास गर्न चाहिँ तपाईँको लागि दिएको बजेट गरिदिए त हुन्थ्यो नि त। ज्ञानेन्द्र शाहीज्यूले उठाउनु भएको छ। अब उहाँले जुन विषयवस्तु उठाउनु भएको छ त्यो सबै उहाँ आफैले उत्तर पनि दिइसक्नु भएको हुनाले अब नीतिगत निर्णयभित्रैका विषयवस्तु पनि ती सबै।
सभापतिज्यूलाई म अलिकति माननीय हाम्रो अख्तियारको प्रमुख आयुक्तज्यूलाई कुरा राख्न सक्छु।
अहिले पछि
उहाँले टुङ्गाइसकेका
होइन, मैले यही विषय आएको।
हर्कराज राईज्यूको चाहिँ छ। अब उहाँले चाहिँ नि एउटा दुईवटा उहाँले यो ग्यासको भन्नुभयो होइन, अब यो चाहिँ नि ग्यासको विषय भन्नुभयो, अन्य अन्य विषय पनि छ उहाँले उठाउनु भएको जुन अब ग्यासको विषय हामीले हेर्ने होइन, यस्तो हो अलिकति बुझिदिनु पर्ने कि माननीय ज्ञानेन्द्र शाहीज्यूले उठाउनु भएको छ। अब उहाँले जुन विषयवस्तु उठाउनु भएको छ त्यो सबै उहाँ आफैले उत्तर पनि दिइसक्नु भएको हुनाले अब नीतिगत निर्णयभित्रैका विषयवस्तु पनि ती सबै जबसम्म नीतिगत निर्णयको विषयमा चाहिँ के अरे कन्फर्म हुन्छ त्यसपछि मात्रै ती कुराहरूलाई चाहिँ अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। एउटा दोस्रो कुरो चाहिँ एउटा गिरिबन्धुको पहिलो लटको 51 बिघाको सम्बन्धमा चाहिँ हामीले हेर्न खोज्यौँ। हेर्न खोज्दाखेरि दोस्रो लटको त नीतिगत भएको, पहिलो लटको पनि हेर्दा खोज्दाखेरि त्यसको चाहिँ कुनै भूमि सुधार मन्त्रालयले अहिलेसम्म हामीलाई को थियो मान्छे, को चाहिँ व्यक्तिहरू त्यहाँ इन्भल्भ थिए, निर्णय के थियो भन्ने पनि दिन नसकेको अवस्था छ। हाम्रो यो कन्टिन्यू चलिरहेको हो। तारागाउँको सेयरको सम्बन्धमा चाहिँ अख्तियार दुरुपयोग आयोगले धेरै अगाडि, हामीभन्दा अगाडि यो 71-72 सालतिर चाहिँ टुङ्ग्यायोरी चाहिँ त्यसको बारेमा चाहिँ पर्यटन मन्त्रालयले नै छानबिन गरेर कारवाही गर्नु भनेर दिएको। पर्यटन मन्त्रालयबाट के कारवाही भयो त्यो हामीले चाहिँ त्यतातिर फलोअप गर्दाखेरि अहिलेसम्म कारवाही चाहिँ त्यो भएको जस्तो लाग्दैन। त्यो पर्यटन मन्त्रालयले टुङ्ग्याउनु पर्ने अवस्था देखिन्छ। ओम्नीको कुरो उठाउनु भएको छ। ओम्नीको सम्बन्धमा चाहिँ जुन कोरोना कालमा आएको त्यो फाइल हामी कहाँ छ, अहिले पनि रहिरहेको छ, तर त्यसको सम्बन्धमा एक पैसा पनि भुक्तानी भएको छैन। सर्वसम्मानित सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। मेरो विचारमा फैसला भएको हो कि भन्ने पनि लाग्छ, तर त्यसको अहिलेसम्म फैसला बाहिर आएको अवस्था छैन। त्यसैले गर्दाखेरि त्यो भुक्तानी पायो भने त्यसको चाहिँ अवस्था र नभए सित्तैमा उसले चाहिँ 15-20 करोडको कतिको हो त्यो चाहिँ के अरे औषधि चाहिँ वितरण गरेको अवस्था छ। अहिलेसम्म एक पैसा पनि पाएको अवस्था होइन।
म अलिकति सभापतिज्यूलाई म अलिकति माननीय हाम्रो अख्तियारको प्रमुख आयुक्तज्यूलाई कुरा राख्न सक्छु।
अब हजुर अहिले पछि।
उहाँले टुङ्गाइसकाएपछि राख्नु।
होइन, मैले यही विषय आएको हुनाले,
अनि ठिक छ, टिपेर राख्नु होला। अहिले टुङ्गिन उहाँले लगभग 45 मिनट समय लिइसक्नु भएको छ, लगभग टुङ्गिन लाग्यो जस्तो लाग्यो। मान्यज्यू यो छोटाउन नै पर्यो।
किनभने यो माओवादीको लडाकु सिंह।
होइन हजुर टिपोट गर्नुहोस्, उहाँले टुङ्ग्याएपछि अनि समय उपलब्ध गराउला।
हस्।
हस्,
ल अर्को एनओसीको जग्गा घोटाला काण्ड भन्नुभयो। एनओसीको जग्गा घोटाला काण्डको सम्बन्धमा त्यो जुन काम गर्ने मान्छे एमडी हो, एमडीलाई मुद्दा गयो र चाहिँ तपाईँको हामीभन्दा अगाडिले यो गरेको हो, अगाडि नै 75 सालतिर होला जस्तो लाग्छ। अन्य विषयमा चाहिँ तामेलीमा लगेको अवस्था हो तत्कालीन चाहिँ आयोगले। अब एनसेल अब यो जुन चाहिँ कुराहरू उठाउनु भएको छ यस विषयमा हाम्रोमा उजुरीसम्म परेको हो कि अब त्यो चाहिँ मैले अहिलेसम्म चाहिँ यसबारे यहाँ चाहिँ मैले केही पनि भन्न सकिनँ। म मानिसहरूलाई चाहिँ यो विषयमा हाम्रोमा प्रारम्भिकमा रहेको अवस्था हो भने थाहा छैन, तर अहिले हामीले यस विषयमा चाहिँ कुनै चाहिँ त्यस्तो चाहिँ जानकार छलफल नभएको अवस्था रहेको म यो जानकारी गराउन चाहन्छु। अब सरकारपट्टिको त उहाँले अघि नै भन्नुभयो। अर्को माननीय सदस्य हर्कराज राईज्यूको चाहिँ छ। अब उहाँले चाहिँ नि एउटा दुईवटा उहाँले यो ग्यासको भन्नुभयो होइन, अब यो चाहिँ ग्यासको विषय भन्नुभयो, अन्य विषय पनि छ उहाँले उठाउनु भएको। जुन अब ग्यासको विषय हामीले हेर्ने होइन, यस्तो हो अलिकति बुझिदिनु पर्ने कि अब अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो यो आफ्नो आफ्नो सेक्टर छ के। हाम्रो आयोगको ऐनले कति दिएको त्यति मात्रै हेर्ने, निजी क्षेत्र हेर्ने, राष्ट्र ब्याङ्कले ब्याङ्किङ सेक्टर हेर्छ, बिमा प्राधिकरणले बिमा सेक्टर हेर्छ, धितोपत्रले धितोपत्र हेर्छ। ती निकायलाई सशक्त बनाउनु पर्यो, ती निकायले हेरेन भने गर्नु पर्यो के।
मैले मान्यज्यूको ध्यान आकर्षण गराएँ।
हजुर,
प्रश्न राखेर सभा बैठकमा नहुने मान्यज्यूहरूको उत्तरको लागि तपाईँलाई आवश्यक छैन, बाध्यकारी छैन भनेर मैले हजुरलाई सूचना गरेँ।
त्यसैले गर्दाखेरि धितोपत्र, बिमा, राष्ट्र ब्याङ्क छँदैछन्, सतर्कता केन्द्र छ। अर्को एउटा कुरो पनि म यहाँ भनिहाल्छु, अनुचितको चाहिँ जुन अख्तियारको दुरुपयोगको भन्ने कुरा आयो, अनुचितसँग सम्बन्धित विषयहरू हामीलाई 72 सालमा जुन संविधान बन्दाखेरि निकालिदियो, अब हामीले त्यो हेर्नै सक्दैनौँ भनिसकेपछि अख्तियारले त्यो हेर्दै हेर्दैन। त्यसैले चाहिँ उहाँले यो कुराहरू पनि उठाउनु भएको छ। त्यसैले यी विषयहरूमा आउने धेरै उजुरीहरू त्यस्ता पनि रहेको अवस्था हो। माननीय यज्ञमणि न्यौपानेजीले उठाउनु भएको विषयवस्तुहरू मैले अघि नै प्राय धेरै सबै भनिसकेको छु। एउटै कुरा मात्रै भन्छु, अब वाइट बडीको विषयमा पुनरावेदन हामी गइसकेका छौँ, यसमा म केही बोल्दिनँ, किनभने अगाडि यो चाहिँ नि एउटा उपसमिति गठन गर्दैमा चाहिँ तपाईँको त्यो उपसमिति गठन गरेको र उपसमितिले प्रतिवेदन दिएकै आधारमा त्यो होइन, पछि कारबाही काम कारबाही जसले गर्छ त्यो एउटा भ्रष्टाचारमा पर्ने चाहिँ उपसमिति गठन गर्ने चाहिँ समिति त बन्छ जस्तो लाग्दैन एउटा। अर्को कुरो यो फेरि पुनः सर्वोच्च अदालतमा चाहिँ पुनरावेदन गइसकेको हुनाले यसबारेमा म केही बोल्दिनँ। र अर्को कुरो पनि उठाउनु भएको थियो, मलाई नै अलिकति उ गरेर होला, भुटानी शरणार्थीको कुरो, त्यो पनि जिल्ला अदालतबाट फैसला भइसकेको हुनाले यसबारेमा नि म केही बोल्दिनँ। अब कसले के के बोले अब त्यो बेग्लै कुरो हो। त्यसैले अब वाइट बडीको कुरो मैले भनिसकेँ। उच्च यो चाहिँ एनओसीको जग्गाको पनि मैले कुरा गरिसकेँ होइन। अब कमल सुवेदी, अब साना माछा ठुलो माछाको अघि नै भनिसकेको, अब धेरै भनिराख्नु परेन होइन। विकासको कुरो पनि अब ले काम गर्न बाधा परेको कुरो पनि मैले भनिसकेँ। त्यो हो। अब आयोगको नियुक्तिको यो त यी कुराहरू हामीले फास्ट ट्र्याक, एउटा अर्को चाहिँ यो फास्ट ट्र्याक भनेको अब हामीले नेपाल आर्मीलाई चाहिँ दिएको अवस्था हो। नेपाल आर्मीलाई हेर्नलाई हाम्रो संविधानले नै चाहिँ तपाईँको चाहिँ अलाउ गर्दैन, त्यसैले नेपाल आर्मीलाई हामीले हेर्न सक्दैनौँ। त्यसको लागि चाहिँ अब फास्ट ट्र्याकको जिम्मा नेपाल आर्मीलाई दिएका छौँ र त्यहाँ भएको विषयवस्तुलाई हामीले अब हेर्न नसक्ने भएकोले हामीले रक्षा मन्त्रालय नै पठाइदिन्छौँ। त्यो आर्मीको आफ्नै चाहिँ निकायबाट हेर्न सक्ने हो अथवा के हो त्यो त्यहीँबाट चाहिँ तपाईँको निर्क्योल होला भन्ने मलाई लाग्छ। माननीय दीपक बोहराज्यूले उठाउनुभयो। अब यो पनि अघि मैले धेरै कुराहरू उपचार, विदेशमा उपचार गरेको विषयमा चाहिँ पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति के के को चाहिँ भन्नुभयो। त्यो हामीले कसैलाई तिर कसैलाई नतिर भन्ने अवस्था होइन। त्यो पानी ल्याउँ त्यो होइन। त्यसैले अब कसले के भन्छ, पत्रिकाले के भन्छ, अथवा कसैले नाउँ त्यति पनि बेच्छन्। मेरो चाहिँ फेरि प्रेम कुमार राईले भनेको भनेर त्यतिकै बेचेर हिँड्छन् के, त्यो हिसाबले पनि तपाईँको कतिपय त्यस्ता बिचौलियाहरू पनि छन्। तपाईँलाई म स्पष्ट भनिदिन्छु, यहाँ थुप्रै बिचौलिया छन् यो देशमा। त्यो भएको कारणले यो खालको चाहिँ नि प्रवृत्तिले कसैले भनिदियो होला बिकाउनको लागि, सेल गर्नको लागि। तर दुईवटा कुरो म यसमा भन्छु। अहिले यो सरकार आइकन पनि प्रधानमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक सेवा शर्त सम्बन्धी ऐन छ। स्वास्थ्य सेवा ऐनको 2075 मा आएको दफा 30 मा कुनै पनि नेपालीले विदेशमा गएर उपचार गर्नलाई रकम नदिने भनेको छ। त्यो एउटा कुरो हो। यता विशेष ऐन जिउँदैछ फेरि पारिश्रमिक सेवा शर्त सम्बन्धी ऐन, त्यो सेवा शर्त सम्बन्धी ऐनमा प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ विदेशमा गएर उपचार गर्नको चाहिँ खर्च दिइनेछ भनेको छ। एउटा ऐन जिउँदैछ, ऐन पहिला खारेज गर्नुहोस्, त्यसपछि कुरा गर्ने। दोस्रो, राष्ट्रपतिको चाहिँ नै पनि सेवा शर्त सम्बन्धी ऐन छ, राष्ट्रपति र उपराष्ट्रपतिको। राष्ट्रपति र उपराष्ट्रपतिले पनि, अझ राष्ट्रपति र उपराष्ट्रपतिको मेडिकल बोर्डको सिफारिसबाट भनेको छ। प्रधानमन्त्री र मन्त्रीको त मेडिकल बोर्डको सिफारिस चाहिँदैन के, त्यस्तो छ। ती दुईटा ऐन छन् र तेस्रो ऐन त्यो छ। त्यसैले विशेष ऐन हो राष्ट्रपति र प्रधानमन्त्रीको, त्यो जेनरल ऐन हो। त्यसैले उनीहरूको लागि त्यो विशेष ऐन नै प्रिभेल गर्छ। त्यसले गर्दाखेरि पनि तपाईँको यसमा तिरे उनीहरूलाई घाटा लाग्यो कि जस्तो लाग्न थाल्यो मलाई त। त्यसैले गर्दाखेरि अर्को चाहिँ पुरुषोत्तम यादव माननीयज्यूले उठाउनु भएको छ। यो ब्याङ्क स्याङ्कको कुरो मैले भनिसकेँ होइन। मध्य प्रदेशमा धेरै नै उजुरी छन्, उजुरी चाहिँ धेरै छन्, उजुरी म्याक्सिमम भएको हो। अब त्यहाँ फेरि यो चापाकल भन्नुभयो, चापाकलको भर्खर अस्तिको दिनमा त्यो एउटा मुद्दा त गयो। तर यस्ता चापाकल के कल या बाँड्ने, अब स्थानीय तहले के भन्छ, हामी स्वायत्त हौँ, हाम्रो त हामी त सिंहदरबार, यहाँको त गाउँको सिंहदरबार हौँ, हामीले ऐन आफै बनाउँछौँ भनेर उनले बनाउँदै तपाईँको कस्तोसम्म गरेको छ भने प्रत्येक घर घरमा ग्यास, चुलो, सिलिन्डर जनतालाई दिन्छु भनेर चाहिँ नछोडिकन अब के गर्नुहुन्छ तपाईँ, दिइरहेका छन्। अब के विकास गर्न चाहिँ तपाईँको लागि दिएको बजेट गरिदिए त हुन्थ्यो नि त, तर उहाँहरूलाई त्यसैमा रहनु भएको छ। हामीले भन्यौँ यो यस्तो खालको काम नगर्नुहोस्। अब हेर्दाखेरि हाम्रो ऐनले प्रिभेल ठ्याक्कै चाहिँ भेट्दा नै भेट्दैन, कानुनले पनि उहाँहरूले कानुन बनाएर चाहिँ गर्नुभएको छ। त्यसैले गर्दाखेरि तपाईँको अप्ठ्यारो छ कि प्रदेशले आफै कानुन बनाउने, अब म के अरे चाहिँ स्थानीयले आफै कानुन बनाउने। त्यसैले अब यो सबैमा सुधार हुनुपर्छ कि त्यति हो। हामी मानसिक रूपमै चाहिँ सुधारिनलाई चाहिँ जानु पर्यो। त्यसको लागि पब्लिक अवेरनेस क्याम्पेन गर्नुपर्ने अवस्था चाहिँ छ। उहाँहरूलाई पब्लिकलाई पनि एकदम क्याम्पेन गर्नुपर्छ। अब मन्त्री सोभिता गौतमज्यूको अब म सरकारले चाहिँ उहाँले भन्नुभएको छ, ठिक छ, हामी त्यसमा एग्री छौँ। उहाँले सहयोगको भूमिका अब निर्वाह गर्ने भन्नुभएको छ, त्यसमा मेरो केही छैन। अब अनि अर्को यो यसमा अहिले उहाँले उठाएको कुरो चाहिँ कुनै पनि गोपनीयता चाहिँ राख्नुपर्छ भन्ने कुरो, हामीले अत्यन्त गोपनीय रूपमा चाहिँ काम चाहिँ गर्छौँ। तर पनि कता कताबाट अब हाम्रो त यो त जमात अहिलेको चाहिँ नै समाज, सोसियल मिडिया, पत्रकार मित्रहरू हुनुहुन्छ। अब कहाँबाट कहाँ हाम्रो अब चाहिँ त्यो 900 जना चाहिँ हाम्रोमा काम गर्ने हुन् टोटल प्रदेश र यहाँसम्म गर्दाखेरि त्यो जमातबाट चाहिँ कोही न कोहीसँग कहाँ कनेक्सन हुन्छ कि के हुन्छ, खुसी यसो चिया खाँदा गफ गर्छन् कि के हो, त्यसरी पनि खुस्किँदो हो। अनि त्यसैले गर्दा अर्को कुरो के भने जसलाई उजुरी परेको छ, जसले चाहिँ तपाईँको चाहिँ यहाँ आएर बयान दिन्छ, उसले गएर भन्छ कि यी मलाई त बोलायो नि, त्यो त चिनेको थियो नि, त्यो चाहिँ त्यो यिनीहरू त मलाई त पूर्वाग्रही नै हिसाबमा गरौँ भने एक कान दुई कान तिन कान अब यसरी पनि जाने रहेछ। त्यसले गर्दाखेरि यो हामीले आफूले चाहिँ गोपनीयता भङ्ग गर्न नदिने पक्षमै छौँ, त्यो हिसाबको चाहिँ कुरा हो।